स्याङ्जा आँधीखोला नगरपालिका 7 स्थायी घर भई पोखरा एयरपोर्ट नजिकै स्याङ्जा फुलबारी होटल एन्ड लज सञ्चालन गर्दै आएका 40 वर्षीय गुरुदत्त लामिछानेलाई श्रीमती हत्याको आरोप लागेको हो। लामिछाने दम्पतिबीच पटक पटक झगडा भइरहेको, श्रीमानले डिभोर्स मागेको र नदिए 2-3 महिनामा जे पनि हुने चेतावनी दिएको भन्दै सावित्राको परिवारले हत्या नै भएको दावी गरेका छन्। श्रीमानले दुःख दिएको भन्दै तीजमा माइत आउँदा गुनासो गरेको सम्झिँदै आफन्त गुरुदत्तले करेन्ट लगाएर सावित्राको हत्या गरेको दावी गर्छन्।
पटक पटक पिटिरहने, अनि पछि मलाई चाहिँ तँ डिभोर्स they मलाई, अनि पछि यदि तैँले चाहिँ डिभोर्स दिन्नस् भनेदेखि त्यसको परिणाम चाहिँ पछि तँलाई चाहिँ 3 महिनाभित्र म के गर्छु भनेर चाहिँ उहाँले चाहिँ पटक पटक भनिराख्नु भएको थियो। त्यसको चाहिँ कारण आखिर उसको चाहिँ मृत्यु हुन पुग्यो।
करेन्ट लागे लगत्तै नजिकैको अस्पताल नपुर्याई टाढा रहेको मणिपाल शिक्षण अस्पताल पुर्याउँदै गर्दा सावित्राको मृत्यु भइसकेको बुझ्न नमान्दा प्रहरीले जबरजस्ती शव बुझाएको र अनुसन्धानमा व्यवस्था गरेको माइती पक्षको दावी छ। 2 महिनादेखि गुरुदत्तको होटलमा काम गर्दै आएका कामदारले पनि बिहान 5 बजे उठेर बत्ती बाल्न गएका बेला श्रीमानले धकेल्दा करेन्ट लागेर सावित्राको मृत्यु भएको बताएका छन्।
3-4 दिन पहिले अगाडि नि मारपिटाइ रक्सी खान गएको मौका बुढीले फोन गरेर बोलाउँदा नआएको, रक्सी भट्टीमा रक्सी खाइरहेको, बुढी लिन गएको, ल्याएर आएर ट्याक्सी बाहिर खडा गरेर भित्र ल्याएर अनि कुटपिट गरेको, अनि मार लत्ताले गोदेको र मोबाइल फुटालेको।
श्रीमान गुरुदत्तले भने हृदयघातका कारण श्रीमतीको मृत्यु भएको बताउँदै आएका छन्, जसमा माइती पक्ष विश्वस्त छैनन्। घटनाको तत्काल अनुसन्धान गरेर दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने सावित्राको माइती पक्षको भनाइ छ। कास्कीबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।